हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते एन्ड जोरले। अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि आइसकेको छ हजुरको सामु नयाँ दिन नयाँ भ्लग लिएर। अनि आज चाहिँ म रुमदेखि स्टार्ट गरेको छु र आज चाहिँ त्यस्तै खासै केही त छैन, त्यही पनि अलिअलि पछिलाई खानेलाई हुने अहिले चाहिँ सिजन पनि छ भाइ सागको। अनि त्यही भाइ साग, मुला, यताउति धनियाँहरू लगाउने भन्दैछु, अब लगाउनु पर्ला। अनि यहाँ चाहिँ बाहिर, यही बाहिर हो, अलिकति छ यहीँ घरको अलिकति जग्गा छ यहीँ, त्यही भएर यहाँ अलिअलि सरसफाइ पनि गर्नु छ। अब घर पनि जाने हो, अब घर जानुभन्दा अगाडि हल्का अलिअलि सरसफाइ गरिदिउँ भनेर। अब चाहिँ म तरकारीहरू लगाउनु हिजै त धनियाँहरू सागहरू त लगाइसकेँ, अब चाहिँ यहाँ सरसफाइ गर्छु पहिला, अनि पछि त्यहाँ गएर तरकारी लगाउँछु, पछि आफूलाई खानुहुन्छ किन्नु पर्दैन भनौँ। अनि त्यसैले आज चाहिँ म एक्लै छु यहीँ रुमदेखि। अनि सागर पनि गइसक्नुभयो काममा। अनि अब म चाहिँ तरकारी लगाउन जाँदैछु। ल अहिले चाहिँ मेरो हातमा कुटो कोदालो आइसक्यो। यति कुटो भने नि कोदालो भने यही हो। अब कति खन्छ अब यसले, अलिअलि खन्नु पऱ्यो। माटो त चाम्रो त चाम्रै छ, अब अलिअलि लगाऊँ भनेर पछि आफूले पनि खानुहुन्छ त किन्नभन्दा भनेर। अब चाहिँ यहाँ झारहरू गरेर पनि सकिसक्यो। उसले हल्का मसिनो झारहरू भएकोलाई उखेलेर राम्री राम्री गरेर. यो चाहिँ रहेको छ सयपत्री फुल मैले लगाइदिएको। अब तिहारमा फुल्ने हो, तर फुल्छ कि फुल्दैन है, कस्तो फुल्छ हेरौँ। यो चाहिँ रहेको छ मैले लगाइदिएको फुल। लामखुट्टे लाग्ने, त्यही भएर लामखुट्टे लाग्ने डेङ्गुको पनि धेरै बिगबिगी भएको छ नि, त्यही भएर हल्का सरसफाइ गरिदिएको। अब चाहिँ जान्छु म बारीमा यता, अब चाहिँ जान्छु बारीमा। सो यो रहेको छ हाम्रो करेसा बारी, सानो करेसा बारी। यहाँ चाहिँ धनियाँ लगाइदिएको हिजो, यहाँ चाहिँ सागको बेर्ना, यहाँ चाहिँ लसुन लगाइदिएको, कता कता देखियो, खासै देखाएन भनौँ। त्यहाँ चाहिँ डढु, यहाँ रहेको छ पिँडालु, यहाँ चाहिँ भेन्टी, भेन्टी चाहिँ कोही उखेलेर फाल्दै, यहाँ रहेको छ भेन्डा, यहीँ लगाउने। अब यहीँ खुर्सानीहरू पनि छ। अब हेर्नुहोस्, अब चाहिँ यही हो हाम्रो सानो करेसा बारी। टक्क लगाइदिएछु। अब उम्रिन्छ कि उम्रिन्न है त। साथीहरू, अहिले चाहिँ म तरकारी लगाएर पनि खानासाना खाएर पनि अहिले नुहाएर पनि फ्रेस भइसकेँ। र आज चाहिँ पुरै बिहानसम्म त बादल मात्रै भएको थियो, अहिले चाहिँ पुरै दिन पुरै घमाइलो भए, घाम लागेर बल्ल दसैँको भाइब आइरह। अस्ति त कस्तो कस्तो, अब चाहिँ बल्ल दसैँ जस्तो भइरह। यति भन्दै आजलाई चाहिँ यति नै भन्दै भिडियो अन्त्य गर्न चाहन्छु। र लास्टमा चाहिँ like, comment, share and subscribe चाहिँ गर्न नबिर्सनु भन्दै आजलाई बाई बाई।